We also honor your pastor as he's there in India and in Nepal working on his degree.
अनि उहाँले चाहिँ हाम्रो, सुन्दै हुनुहुन्छ मेरो आवाज?
Yes.
उहाँले चाहिँ हाम्रो पास्टर बुवालाई एकदमै आदर गर्नुहुन्छ। अनि जस्तै उहाँ भ्याकेसनमा जानुभएको थियो आफ्नो पढाइको लागि, आफ्नो फ्यामिलीलाई भेट्नको लागि।
Don't forget it is Pastor's Appreciation Month.
अनि तपाईँहरू नभुल्नुहोस् कि यो महिना चाहिँ आफ्नो पास्टरहरूलाई चाहिँ आदर गर्ने, उहाँलाई सम्झने महिना पनि हो।
And God will bless you even more when you bless your pastor.
अनि जब हामीले हाम्रो पास्टर बुवालाई आशिष बोल्छौँ अनि परमेश्वरले हामीलाई अझै आशिष दिनुहुन्छ।
And one of the greatest things you could do is support his wife, Sabu.
अनि हामीले गर्न सक्ने एउटा ठुलो काम चाहिँ के भन्दाखेरि उहाँको वाइफलाई, उहाँको श्रीमतीलाई, सबु दिदीलाई हामीले सपोर्ट गर्ने, पास्टर बुवा नहुँदै गर्दा।
Maybe you should bring her some drinks or a meal this month.
Yes.
हामीले उहाँको निम्ति ल्याउन सक्छौँ, दिल खोलेर ल्याउन सक्छौँ।
And God will lift up your house as you lift up their house.
अनि हामीले पास्टर बुवाको परिवारलाई सपोर्ट गर्दै गर्दा, हामीले उहाँलाई माया देखाउँदै गर्दा परमेश्वरले अझै हामीलाई बढी माया गर्नुहुन्छ, देखाउनुहुन्छ।
John Bevere wrote a book called Honor's Reward.
अनि जोन बेभर भन्ने एकजना व्यक्तिले लेख्नु भएको छ किताब।
He said that those churches around the world, he's been around the whole world,
अनि उहाँ चाहिँ पुरा विश्व घुम्नु भएको छ।
from North America to South America,
अनि नर्थ अमेरिकादेखि साउथ अमेरिका पुरै,
all over Russia and China,
अनि रसिया, चाइना सबैतिर,
Singapore and Philippines, Germany and England and France and Italy.
Singapore, Philippines,
They know. And all of these places, and he said, those churches that do not bless their pastor,
अनि जति पनि चर्चहरूले आफ्नो पास्टरलाई आदर गरेका छैनन्
the people will stay poor.
अनि मानिसहरू पनि त्यस्तै अवस्थामा छन्, गरिब अवस्थामा।
But those churches that bless their pastor,
तर जुन जुन मण्डलीले पास्टरलाई आदर गरेका छन्
their businesses begin to grow.
अनि तिनीहरूको व्यवसायहरू बढेको देखेको छ।
They get new cars and new phones.
अनि तिनीहरूले नयाँ गाडी पाएका छन्, फोन पाएका छन्,
They get better accommodations.
अनि तिनीहरूको बस्ने ठाउँहरू राम्रो छ,
They get better sneakers and ball caps.
अनि तिनीहरूको जुत्ताहरू, क्यापहरू राम्रो छ।
I know those things aren't that important to you.
अनि यो चिजहरू हामीले त्यति महत्त्वको होइन,
But like Zig Ziglar says,
तर जिग जिग्लरले भनेको जस्तै
if you say you don't like money,
यदि हामी पैसालाई माया गर्दैनौँ भने
you're lying about other stuff too. You're lying about other stuff too.
हामी अरू कुरामा चाहिँ झुट बोलिरहेको जस्तै हुन्छ।
So we do need money, don't we?
हामीलाई पैसा चाहिन्छ,
Because we want to help people around the world.
किनकि हामी अरू व्यक्तिहरूलाई पनि सहायता गर्न चाहन्छौँ पैसाद्वारा।
But today the Holy Spirit has given me some words
अनि आज पवित्र आत्माले मलाई यो वचन देखाउनु भएको छ,
specifically for us.
अनि हाम्रो निम्ति विशेष गरी।
And I want to share with you about being united.
अनि आज हाम्रो बिचमा उहाँले चाहिँ एकतामा रहनुको बारेमा हामीलाई सिकाउँदै हुनुहुन्छ।
Sometimes when the pastor goes away,
अनि जब कहिलेकाहीँ पास्टर बुवा बाहिर जाँदै गर्दा
the church is divided and there's schisms and fightings,
अनि मण्डलीहरू फुटेको हामीले देखेका छौँ, अनि त्यो बिचमा झगडाहरू भएको, विवाद भएको हामीले देख्छौँ।
arguing and selfishness.
अनि
Selfish.
हामी पास्टर बुवा चाहिँ मण्डलीमा नहुँदै गर्दाखेरि विभाजन भएको, विरोधको कुराहरू हामी देख्न पाउँछौँ।
But I want to remind us to be united tonight.
अनि यो समय उहाँले हामीलाई यो सम्झाउँदै हुनुहुन्छ कि हामी चाहिँ एकतामा रहन जरुरी छ।
Is it good for us to be united?
के हामी एकतामा रहनु ठिक हो?
I believe it is good, and the Lord would like to teach us about this.
Yes.
अनि यो चाहिँ असल छ र परमेश्वरले आज हामीलाई एकताको बारेमा सिकाउन चाहनुहुन्छ।
I want us to begin with Ephesians chapter 2.
अनि उहाँले एफिसी 2 अध्यायबाट सुरु गर्दै हुनुहुन्छ।
It says, you're no longer strangers and aliens, but fellow citizens with the saints.
एफिसी 2 को 20 देखि 22 मा यसरी लेखिएको छ, त्यो घराना प्रेरित र अगमवक्ताको जगमाथि बसालेर निर्माण भएको छ,
And you are members of the household of God.
परमेश्वरको घरानाका।
The word members is referring to being united,
अनि त्यो शब्दले के भन्छ भन्दाखेरि एकतामा रहनु, घराना भनेको एउटै परिवार, जोडिएको सम्बन्ध।
being connected. In any building, the materials have to be connected.
कुनै पनि बिल्डिङमा अनि त्यहाँ सामानहरू चाहिँ के हुनुपर्छ, जोडिएको हुनुपर्छ।
Even in this room, we're on the fourth floor.
अनि हामी चौथो तल्लामा छौँ यो बिल्डिङको।
And so the walls are connected to the roof.
अनि यो पर्खालहरू चाहिँ छतसँग जोडिएको छ।
The speakers are connected to brackets.
अनि यो स्पिकरहरू यसमा जोडिएको छ फलाममा।
The stage is connected to the floor.
अनि स्टेज चाहिँ भुइँसँग जोडिएको छ।
Everything in this room is connected.
अनि सबै यो रुममा भएको सबै कुराहरू जोडिएका छन्।
In a building, there are connections.
अनि हामी देख्न सक्छौँ भवनमा चाहिँ त्यो जोडहरू हुन्छ।
For the building to be sound, it must be Connected.
अनि एउटा बिल्डिङ ठिक हुनको लागि सबै कुराहरू जोडिएको हुनुपर्छ।
The Holy Spirit says you are members of the household of God.
अनि पवित्र आत्माले भन्नुहुन्छ हामी परमेश्वरको घरानाकोहरू हौँ।
And you're built upon the foundation of the apostles and prophets.
अनि हामी चाहिँ प्रेरित र अगमवक्ताको जगमाथि बसालिएका छौँ।
And Jesus himself is the cornerstone,
अनि येशू आफै चाहिँ कुने ढुङ्गो हुनुहुन्छ,
in whom the whole structure or the whole building, all of us,
अनि जसमा चाहिँ हामी सबैजना
we are built up, being joined together.
अनि हामी चाहिँ एकसाथ जोडिएर उहाँमा बनेका छौँ।
Joined together is talking about unity.
अनि एकसाथ जोडिनुले चाहिँ के भन्छ, एकताको बारेमा सन्देश दिन्छ।
A house divided will not stand.
अनि टुक्रिएको घर चाहिँ स्थिर रहन सक्दैन।
A marriage divided will not stand.
अनि टुक्रिएको सम्बन्धमा विवाह रहिरहन सक्दैन।
A church divided will not stand.
अनि टुक्रिएको सम्बन्धहरूमा चर्च रहिरहन सक्दैन।
But if a church is united,
तर यदि चर्च एकतामा छ भने
the gates of hell will not be able to withstand it.
अनि नरकका ढोकाहरू हामीमाथि विजय हुन पाउँदैनन्।
So tonight we need to be joined together.
अनि यो समयमा, यो साँझमा हामी एकसाथ एकतामा हुनु जरुरी छ।
It says, grows into the temple of the Lord,
अनि यसले भन्दछ परमेश्वरको भवनमा बढ्दै जाने,
in whom you are also being built up together.
जसमा हामी एकसाथ जोडिएका छौँ।
Listen, there are approximately 800,000 Nepalese people in the UAE.
अनि तपाईँहरूलाई थाहा छ 8 लाख जति नेपालीहरू चाहिँ अहिले युएईमा छन्।
And there's not enough bigger churches.
अनि ठुलो चर्चहरू त्यो छैनन् यहाँ नेपाली चर्चहरू।
But if we will be united here in this place,
तर यदि हामी एकताको साथमा यस ठाउँमा खडा हुन्छौँ भने
the Lord will pour out blessings upon this church.
अनि परमेश्वरले आफ्नो आशिषहरू चाहिँ मण्डलीमा खन्याउन चाहनुहुन्छ।
But we have a decision.
अनि हामीसँग यो निर्णय गर्ने क्षमता छ।
We have a choice if we want to be united.
अनि हामीसँग त्यो क्षमता छ छान्ने।
Now, my physical body doesn't have choices on which member will come.
हाम्रो शरीरको अङ्गहरूसँग यो चुनाव छैन कि हामी कोसँग जोडिन चाहन्छौँ।
When I came to church tonight,
अनि जब उहाँ चर्चमा आउँदै हुनुहुन्थ्यो साँझ,
my hand couldn't tell me I'm going to stay home.
अनि उहाँको हातले यो भन्न सकेन कि हात चाहिँ घरमै बस्छु।
My foot couldn't stay in the toilet and say, I'll stay here.
अनि उहाँको खुट्टाले यो भन्न सक्दैन कि म चाहिँ टोयलेटमै बस्छु, चर्च छिर्दिनँ।
No, because I say to my foot, you're coming with me.
अनि उहाँले भन्नुभयो यो खुट्टालाई तँ पनि चर्च आउनै पर्छ।
And I say to my hand, you're coming with me.
अनि उहाँले हातलाई भन्नुभयो हात पनि आउनै पर्छ।
And the ear can't say to the eye, I don't need you,
अनि कानले आँखालाई भन्न सक्दैन कि मलाई तिमी चाहिँदैन भनेर।
because all of the members are needed.
अनि किनभने सबै अङ्गहरू चाहिँ जरुरी छन्।
And we are supposed to be united.
अनि हामी चाहिँ एकतामा एकसाथ जोडिएको हुनु छ।
Have you seen the parachutes in JBR?
अनि के तपाईँहरूले त्यो जेबिआरमा प्यारासुट देख्नुभएको छ? माथि
You look out there on a Saturday morning or sometime on Sunday morning,
paragliding गर्दै गरेको थियो सन्डे स्याटरडेको मर्निङमा।
they're coming down in the parachutes at JBR.
अनि मानिसहरू चाहिँ प्यारासुटबाट माथिबाट त्यो प्लेनबाट तल झर्दै आइरहेको हुन्छ।
And then when they get right towards the ground, they go real fast and then they pull the brakes.
अनि ठ्याक्क तल झर्ने बेलामा चाहिँ उनीहरूले त्यो स्पिड पक्रेर अनि ठ्याक्कै ल्यान्डिङ गर्छन्।
It seems like they're going to crash.
अनि हेर्दाखेरि चाहिँ तिनीहरू ठोकिन्छन् जस्तो लाग्छ।
They have these cables in the parachutes,
अनि त्यो प्यारासुटमा यस्तो डोरीहरू हुन्छन्,
and it's called para-cable, paracord.
त्यो डोरीलाई चाहिँ प्याराकर्ड भन्छ।
And there's multiple strands inside of that paracord.
अनि त्यो एउटा डोरीभित्र पनि सानो सानो अरू डोरीहरू हुन्छन्, सानो सानो जोडिएको।
And the cord is engineered so that if it's loose and laying there,
अनि त्यो चाहिँ यसरी डिजाइन गरिएको छ कि अनि त्यो यत्तिकै छोड्दाखेरि चाहिँ त्यो कमजोर हुन्छ,
it's weak. But when it's pulled,
तर त्यसलाई तन्काउँदाखेरि चाहिँ
it becomes stronger.
यो जति तन्कायो त्यति बलियो हुने खालको।
As much as 10 times stronger
अनि खुल्ला छोडेको भन्दा तन्काउँदा चाहिँ 10 टाइम बढी, 10 गुणा बढी।
when it's woven together and pulled.
अनि तान्दाखेरि 10 गुणा बढी अझै बलियो।
We should be woven together as a family,
हामी पनि यसरी नै परिवार भएर जोडिन आवश्यक छ।
and we should even become stronger in difficulties.
अनि अप्ठ्यारो समयमा चाहिँ हामी अझै बढी मजबुत हुन आवश्यक छ एकतामा जोडिएर।
Now, when you go through challenges with people,
अनि जब हामी मानिसहरूको बिचमा समस्या भोग्छौँ
there is an element of unity.
अनि त्यहाँनिर चाहिँ एकता हुन आवश्यक छ।
I remember when I was fighting in the Iraqi war
अनि उहाँ चाहिँ आर्मीमा हुनुहुन्थ्यो पहिला इराकमा,
in the U.S. Marine Corps.
अनि युएस मरिनमा उहाँ हुनुहुन्थ्यो पहिला।
Because we had gone through long nights,
अनि उहाँ लामो रातहरूद्वारा भएर जानुभएको थियो।
And because we had gone through hot desert days,
अनि उहाँहरू चाहिँ त्यो तातो मरुभूमिको बाटो भएर जानुभएको थियो।
and because we had gone through all kinds of difficulties, sleeping in the sand night after night,
अनि उहाँहरू चाहिँ रात पछि चाहिँ के गर्नुभएको थियो, बालुवामा सुत्दै अप्ठ्यारो अवस्थाहरूबाट भएर जाँदै हुनुहुन्थ्यो।
and as a unit,
अनि उहाँहरू चाहिँ एउटा दल हुनुहुन्थ्यो।
as they called it in the Marines, the unit,
अनि त्यो मरिनमा चाहिँ के भन्छ, युनिट दल भन्छ त्यो एउटा ग्रुपलाई।
we went for 4.5 months with no shower and no bath.
अनि उहाँहरू चाहिँ 4.5 महिनासम्म चाहिँ ननुहाइकन त्यत्तिकै अवस्थामा चाहिँ जाँदै हुनुहुन्थ्यो।
So after seeing every difficult that we went through together,
अनि उहाँहरू चाहिँ एकसाथ जाँदै गर्दा हरेक अवस्थामा त्यो अप्ठ्यारो अवस्था देख्नुहुन्थ्यो।
when it was over,
अनि जब त्यो कुराहरू सबै सकियो,
because of those trials of war,
अनि त्यो वारमा हुँदै गर्दाको त्यो समयहरूको कारणले गर्दा
we were closer than family.
अनि त्यो दलमा भएका हरेक व्यक्ति चाहिँ परिवारभन्दा पनि अझै बढी जोडिनु भएको थियो।
Because there's something that unites us when we go through trials together.
अनि त्यहाँ केही चिज छ जसले हामीलाई नजिकबाट जोड्छ जब हामी चाहिँ अप्ठ्यारो समयबाट भएर जान्छौँ।
We must go through these trials together,
अनि हामी चाहिँ यो अप्ठ्यारो अवस्थाबाट भएर जानै पर्छ, तर एकताको साथमा।
and we must celebrate together too.
अनि हामीले एकसाथ यो कुरालाई चाहिँ उत्सव मनाउनु पनि पर्छ।
Let me share with you 6 reasons for being united.
अनि आज उहाँले हाम्रो बिचमा चाहिँ एकतामा रहनुको छवटा कारणहरूको बारेमा हामीलाई बोल्न जानुभएको छ।
I want you to see Deuteronomy 32 and verse 30.
हामी यो समयमा व्यवस्था 32:30 हेर्नेछौँ।
It says, if one can put 1,000 to flight,
अनि यहाँ लेखिएको छ, एकजनाले हजारजनालाई खेद्न सक्थ्यो,
then two can put 10,000 to flight.
दुईजनाले 10,000जनालाई।
So the first thing I want you to see is that we can defend our enemies better together.
अनि पहिलो पोइन्ट छ, हामी हाम्रो शत्रुहरूलाई धेरै राम्रोसँग पराजित गर्न सक्छौँ।
Now think with me about a football match.
अनि हामी यो समयमा चाहिँ फुटबल तपाईँहरू सबैलाई थाहा छ।
When it comes to football,
अनि फुटबलमा हामी देख्न सक्छौँ,
if there's only one defender,
यदि डिफेन्स गर्ने एकजना मात्रै छ भने
he may be scared or nervous.
अनि ऊ चाहिँ डराउँछ एक्लै छ भने चाहिँ,
But when there's two defenders,
तर उसको साथमा अर्को एउटा डिफेन्डर पनि छ भने,
the science is proven
अनि यो चाहिँ साइन्सले पनि प्रुभ गरेको कुरा हो।
they have more energy and chemistry.
अनि तिनीहरूको बिचमा चाहिँ ज्यादा जोस हुन्छ।
With two defenders, they can defend the goal far greater than the sum of both.
अनि दुईजना त्यहाँ सँगै भएर उनीहरूले डिफेन्ड गर्दा चाहिँ उनीहरूले धेरै शक्तिसँग डिफेन्ड गर्न सक्छन्।
See, 1 plus 1 equals 2.
हामीलाई थाहा छ 1 + 1 के हुन्छ, 2 हुन्छ।
So mathematically, you would think if one can put 1,000 to flight,
हामी हिसाब गरेर हेर्ने भने एकले हजारलाई खेदाउन सक्छ भने
then two can put 2,000 to flight.
हिसाब अनुसार त के हुनुपर्थ्यो, दुईले 2000 मात्रै खेद्नु पर्थ्यो होइन?
But with God's presence,
तर परमेश्वरको उपस्थितिमा
one can put 1,000 to flight,
एकले हजारलाई खेदाउन सक्छ,
but two can put 10,000.
दुईले 10,000लाई खेदाउन सक्छ।
Because together, God gets in the middle,
अनि हामी एकतामा हुँदै गर्दा परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ।
and we can defend the enemies so much better.
अनि हामी हाम्रो शत्रुहरूलाई चाहिँ धेरै राम्रोसँग पराजित गर्न सक्छौँ।
Did Jesus send them out one by one or two by two?
येशू ख्रीष्टले चेलाहरूलाई पठाउँदै गर्दा एक एक गरेर पठाउनु भयो कि जोडी बनाएर पठाउनु भयो?
When the Lord saw Adam in the garden,
अनि जब परमेश्वरले आदमलाई देख्नुभयो बगैँचामा,
did he say, it is good for him to be one?
परमेश्वरले भन्नुभयो त आदमलाई चाहिँ तिमी एक्लै हुनु ठिक छ भनेर?
Does the Lord look at you today and say, as long as they're one, they have TikTok.
के परमेश्वरले आज हामीलाई हेरेर भन्दै हुनुहुन्छ कि यिनीहरू एक्लै छन्, यिनीहरूसँग टिकटक छ,
They can just scroll Instagram and Facebook.
तिनीहरू आफ्नो इन्स्टाग्राम खोलेर चलाउन सकिहाल्छन्?
Does the Lord say, he's fine by himself with Instagram?
परमेश्वरले यो भन्नुभएको छ कि हामी एक्लै नै ठिकै छौँ भनेर?
No, the Lord says, that's not good.
परमेश्वरले भन्नुहुन्छ त्यो ठिक छैन।
Can you hear me? The Lord says it's not good that the man has just TikTok.
अनि परमेश्वरले भन्नुहुन्छ मानिस चाहिँ एक्लै भएर आफ्नै फोनमा डुलिरहनु चाहिँ के छ, ठिक छैन।
God says it's better that he has someone to be with him.
परमेश्वरले भन्नुहुन्छ मानिस चाहिँ एकतामा रहनु आवश्यक छ।
Even two soldiers in the military,
अनि आर्मीमा पनि दुईजना सोल्जरहरू छन् भने
if they're guarding a fort,
अनि उनीहरूले यदि आफ्नो त्यो किल्लाको रक्षा गर्दैछन् भने,
if there's only one fighting to defend the fort,
अनि एउटा सिपाहीले मात्रै त्यो किल्लाको रक्षा गर्दैछ भने चाहिँ अनि उसले फाइट त गर्छ, तर केही समय मात्र उसले के गर्न सक्छ, जोगाउन सक्छ।
he can fight a little bit. But if there's two defending the fort,
तर दुईजना सिपाही बसेर त्यो किल्लालाई जोगाउँदैछन् भने चाहिँ
they have so much more energy and chemistry
अनि तिनीहरूको बिचमा चाहिँ यति धेरै शक्ति हुन्छ कि
that the two of them can fight off far more of the enemy together.
अनि एक्लै भन्दा चाहिँ दुईजनाले धेरै गुणा ज्यादा चाहिँ त्यो ठाउँलाई रक्षा गर्न सक्छन्।
Even science proves it. When there's two, they're far stronger than if it's just 1 plus 1.
अनि यो चाहिँ साइन्सले पनि भनेको कुरा हो कि एक्लै हुनुभन्दा दुईजना हुँदाखेरि चाहिँ शक्ति धेरै ज्यादा गुणा के हुन्छ, आत्मबल बढ्छ।
The second reason why I want us to be united
अनि दोस्रो कारण हामी एकतामा रहनुको यो छ कि
is because we can accomplish more.
हामी एकतामा हुँदै गर्दा हामीले धेरै कामहरू गर्न सक्छौँ।
In Matthew 18:18,
Matthew 18:18 यसरी लेखिएको छ।
Jesus said, "If two of you shall agree on earth as touching anything they ask, it shall be done for them of my Father in heaven."
अनि यहाँ यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ।
Did you hear what Jesus said? If two agree, it shall be.
अनि यो वचनमा लेखिएको छ कि यदि दुईजना चाहिँ सँगै छन् भने, अग्री गर्छन्, एउटै कुरामा उनीहरू छन् भने त्यो हुनेछ।
Because with two, we can accomplish so much more.
अनि दुईजना हुँदै गर्दाखेरि चाहिँ हामीले धेरै कामहरू गर्न सक्छौँ।
Jesus said it shall be
अनि परमेश्वरले भन्नुभयो यो हुन आउनेछ जब दुईजनाले एउटै कुरामा,
when two agree. So that means we can accomplish more.
जब हामी दुईजना हुन्छौँ हामीले धेरै कामहरू गर्न सक्छौँ।
Most of us came to this country
अनि हामी धेरैजना यहाँ आएका छौँ कि
because we wanted to better our circumstances.
किनकि हामी हाम्रो परिस्थितिहरूमाथि विजय पाउन चाहन्छौँ।
Maybe we came for job
हामी आफ्नो कामको लागि यहाँ आएका छौँ
so we can send medicine back home,
ताकि हामी औषधिहरू घरमा पठाउन सकौँ
or money for tuition and uniforms for the children,
अथवा हाम्रो छोराछोरीको पढाइको निम्ति हामी पैसा पठाउन सकौँ
or so we can build a home back in our country.
वा हामी हाम्रो घरहरू बनाउन सकौँ।
But we came here to better our lives.
हामी यहाँ आएका छौँ ताकि हाम्रो जिन्दगी चाहिँ असल होस्, राम्रो होस्।
But God used that situation
तर परमेश्वरले त्यो अवस्थालाई प्रयोग गर्नुभएको छ
so you can grow in Christ,
ताकि हामी ख्रीष्टमा पनि बढ्न सकौँ,
so you could be united together,
ताकि हामी एकतामा बनिन सकौँ।
because he wants to use your life and testimony
परमेश्वरले हाम्रो जीवनलाई चाहिँ चलाउन चाहनुभएको छ
to lead other people to Christ,
ताकि हाम्रो जीवनद्वारा अरू व्यक्तिहरू ख्रीष्टमा आउन सकुन्।
even in this nation.
यो ठाउँमा पनि, यो भूमिमा पनि
800,000 Nepalese in the UAE alone?
8 lakh नेपालीहरू छन्। अनि यो चाहिँ युएईमा मात्रै
That's an entire city.
8 lakh व्यक्तिहरू एउटै देशमा छन् भनेपछि विचार गर्नु, यो चाहिँ प्रशस्तै हो, एकदम धेरै हो।
That's a multitude. And the Lord wants to use this church.
अनि परमेश्वरले चाहिँ यो मण्डलीलाई चलाउन चाहनुहुन्छ।
If we'll unite together,
यदि हामी एकतामा रह्यौँ भने,
Jesus says, with two, it shall be done.
यदि दुईजनाले एउटै कुरालाई भन्छन् भने त्यो हुन आउनेछ।
So what he's saying is, if we are united, we can do more.
अनि परमेश्वरले भन्नुहुन्छ यदि हामी एकतामा छौँ भने हामीले प्रशस्त कामहरू गर्न सक्छौँ।
Can you hear the Nepalese preacher?
Yes.
They speak English. It's good. Number three, we have exponential power.
अनि तेस्रो बुँदा छ कि हामीसँग एकदमै ठुलो शक्ति छ।
See, power plus power equals more power.
अनि शक्तिसँग शक्ति जोडियो भने के हुन्छ?
And power multiplied is multiplied power.
धेरै शक्ति हुन्छ। तपाईँहरूलाई यो बेसिक म्याथ त थाहा छ नि होइन, गुणन र जोड।
But with God, it's more than power plus power.
अनि परमेश्वरसँग चाहिँ त्यो जोड र गुणन भन्दा पनि अझै प्रशस्त गरी हुन्छ त्यो कुरा चाहिँ।
And it's more than power times power.
अनि यो चाहिँ हामीले शक्तिलाई शक्तिसँग गुणन गरेको भन्दा पनि एकदमै धेरै सोच्न सक्ने भन्दा बढी हुन्छ।
It becomes exponential power.
अनि यो चाहिँ एकदमै घातक, एकदम प्रशस्त शक्ति भएर जान्छ, हामीले सोच्ने भन्दा बढी शक्ति।
Listen to Matthew chapter 18, verse 19.
अनि मत्ती 18:19मा यसो लेखिएको छ,
If two or three are gathered together in my name,
यदि पृथ्वीमा तिमीहरूमध्ये दुई वा तीनजना कुनै कुरामा सहमत भई माग्यो भने,
then Jesus says, I'll get in the middle.
अनि येशू ख्रीष्टले भन्नुभएको छ उहाँ चाहिँ बीचमा हुनुहुन्छ।
Okay, let's do this. You three come here. 1, 2, 3. 1, 2, 3. Come, come, come. Hold your hands in a circle. Come right here in the center. Hold your hands in a circle. Make the circle big. Okay, 1, 2, 3. If you add one more person,
यदि हामीले एकजना व्यक्ति जोड्यौँ भने अब
then that's only 4.
के हुन्छ? चारजना मात्रै हुन्छ, होइन?
But let's say that I'm Jesus with all power.
अनि हामी एक समयमा विचार गरौँ उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, सबै शक्ति।
He says if 2 or 3 are gathered,
अनि उहाँले भन्नुहुन्छ यदि दुई तीनजना भेला भयो भने
he says, I'll get in the middle.
येशू ख्रीष्ट चाहिँ बीचमा हुनुहुन्छ।
So it's no longer 4.
अब चारजना मात्रै छैन यहाँ।
It's not 1 plus 1 plus 1 equals 4.
अनि यो 1 + 1 + 1 + 1 4 होइन,
It's not even multiplied.
यो चाहिँ गुणान गरेको मात्रै पनि होइन,
It becomes exponential with Jesus in the middle, because he's all powerful.
यो चाहिँ प्रशस्त भएर जान्छ जब येशू ख्रीष्ट बीचमा हुनुहुन्छ, किनकि उहाँ पुरा शक्तिशाली हुनुहुन्छ।
He's still creating today.
अनि उहाँ चाहिँ आजको दिनमा पनि काम गर्नुहुन्छ।
Please make it loud for our disco. So Jesus says if there's 2 or 3,
येशू ख्रीष्टले भन्नुहुन्छ यदि दुई वा तीनजना छन् भने अनि उहाँ चाहिँ बीचमा हुनुहुन्छ।
then I will get in the middle. So it now becomes the majority.
अनि यो चाहिँ के हुनेछ? प्रशस्त हुनेछ।
It now becomes immeasurable.
अनि यो चाहिँ हामीले सोच्न नसक्ने, गन्न नसक्ने हुन्छ।
It now becomes invaluable.
अनि यो चाहिँ हाम्रो सोचाइभन्दा धेरै माथिको कुरा हुन्छ।
It becomes beyond power.
अनि यो चाहिँ शक्तिभन्दा पनि धेरै माथिको कुरा हुन्छ,
All powerful because Christ is in the middle.
किनकि सर्वशक्तिमान परमेश्वर बीचमा हुनुहुन्छ।
And he can save and heal and bless and lift and bring things together like no one in the world.
अनि उहाँले बचाउन सक्नुहुन्छ, उहाँले निको पार्न सक्नुहुन्छ, उहाँले आशिष दिन सक्नुहुन्छ, उहाँले उचाल्न सक्नुहुन्छ, अनि उहाँले सबै कुरालाई जोड्न सक्नुहुन्छ, कसैले गर्न सक्ने भन्दा बढी।
So with unity, we have exponential power.
अनि एकतामा हामीसँग प्रशस्त शक्ति हुन्छ।
Number 4, we will enjoy more spoil.
अनि चौथो कुरा के छ? हामी धेरै लुटको आनन्द लिनेछौँ।
I want you to think about when the Lord Jesus borrowed Peter's boat.
अनि हामीलाई यो घटना याद छ कि येशू ख्रीष्टले चाहिँ के गर्नुभएछ? पत्रुसको डुङ्गा लिनुभएको छ।
Jesus was preaching and the crowd was growing.
अनि परमेश्वर येशू ख्रीष्टले चाहिँ प्रचार गर्दै हुनुहुन्थ्यो र भिडहरू प्रशस्त भएर गए भरिए।
They were on the shore near the boats.
अनि उहाँहरू चाहिँ केमा हुनुहुन्थ्यो? डुङ्गामा हुनुहुन्थ्यो, खोलाको सरी।
And Jesus asked Peter if he could borrow his boat.
अनि येशू ख्रीष्टले भन्नुभयो पत्रुसलाई, के म तिम्रो डुङ्गा लिन सक्छु?
Jesus went up on the boat and preached to the people on the shore.
अनि उहाँ चाहिँ त्यो डुङ्गामा बसेर प्रचार गर्न लाग्नुभयो।
What a brilliant idea.
यो कस्तो खतरा आइडिया होइन?
They had an amphitheater with quality sound right off the water with a stadium.
अनि यो चाहिँ थिएटरमा बसेर बोलेको जस्तै भयो। येशू ख्रीष्ट चाहिँ डुङ्गामा हुनुहुन्छ, सबै भिड चाहिँ कता छन्?
And afterwards, Jesus said for Peter to launch out into the deep.
किनारमा छन्। अनि त्यस पछाडि येशू ख्रीष्टले के भन्नुभयो? जाल हान्नु भन्नुभयो पत्रुसलाई।
And Peter said, I've already done that.
अनि पत्रुसले भने, मैले पहिल्यै गरिसकेँ, मैले पहिल्यै जाल हानिसकेँ,
We've been doing that all night long.
अनि रातभरि नै जाल हानेको हो।
And I don't think the fish are biting today.
अनि पत्रुसले के भने, आज चाहिँ माछाहरूले खाएनन् होला हाम्रो चाराहरू।
But he went ahead and let down the net, launched out and let down the net.
जब उनीहरूले त्यो जाललाई छोडेका थिए समुद्रमा।
And verse 5, 6 says, Luke 5:6 says, when they had done this,
अनि लुका 5:6मा के लेखिएको छ? जब तिनीहरूले त्यसो गरे,
they caught a great number of fish.
जब येशूले भन्नुभएपछि उनीहरूले जाल फ्याँके, अनि उनीहरूले एक थुप्रा माछा पक्रेर उनीहरूको जाल फाट्न लाग्यो।
Their net was breaking. So they said to their partners,
अनि उनीहरूले आफ्नो अरू डुङ्गाको मानिसहरूलाई पनि भने, साथीदारहरू,
Hey!
हे
In Nepalese, hey!
हे
No, that was English. Come over here and help me.
यता आऊ र मलाई सहायता गर।
They signaled to their partners
उनीहरूले आफ्नो साझेदारहरूलाई बोलाए
in the other boat.
अनि अरू डुङ्गाका मानिसहरूलाई बोलाए,
Come over here and help us.
यहाँ आऊ र हामीलाई सहायता गर,
Our net's breaking.
हाम्रो जालहरू चाहिँ फाट्नै आँटिसक्यो।
Our boat is sinking.
हाम्रो डुङ्गा डुब्नै आँटिसक्यो।
We need your help.
हामीलाई तिमीहरूको सहायता चाहिन्छ।
And look, they came and filled both boats.
अनि उनीहरूले आएर पुरै दुइटै डुङ्गाहरू के भयो? भरियो।
When most people tell this story,
अनि धेरै व्यक्तिहरूले यो घटनाबाट भन्दै गर्दा
they will say that Jesus filled Peter's boat.
अनि धेरैजनाले भन्ने गर्नुहुन्छ कि येशू ख्रीष्टले चाहिँ पत्रुसको डुङ्गा भर्नुभयो।
But Scripture says those who were united with Peter,
अनि वचनले हामीलाई भनेको छ कि जतिजना पत्रुससँग जोडिएको थियो त्यो समयमा,
they got their boat filled as well.
तिनीहरूले पनि आफ्नो डुङ्गा के गरे? भरिएको पाए।
Notice it says, and they came and filled both boats,
अनि तिनीहरू दुवैले डुङ्गा माछाले भरे।
so that even the other boat began to sink.
अनि अर्को डुङ्गा पनि के हुन लाग्यो? भरिएर डुब्न आँट्यो।
So when you're united together with the right people,
अनि यदि हामी सही व्यक्तिहरूसँग जोडिएका छौँ भने,
and God is pouring blessing out on them,
अनि परमेश्वरको आशिष ती व्यक्तिहरूमा छन् भने,
He will begin to pour blessing out on you.
अनि उहाँको त्यो आशिषबाट उहाँले हामीलाई पनि आशिष ल्याउनुहुन्छ।
So it's important that we are being united together,
अनि यो महत्त्वपूर्ण छ कि हामी एकतामा जोडिनु,
and we will receive more of God's grace.
अनि हामीले चाहिँ अझै बढी परमेश्वरको अनुग्रहलाई महसुस गर्नेछौँ।
Number 5, we will see commanded blessing.
अनि हामी अर्को पोइन्ट छ कि हामीले आदेशित आशीर्वादहरू देख्नेछौँ।
I love Psalm 133.
अनि उहाँलाई भजन सङ्ग्रह 133 एकदमै मनपर्छ।
It says, behold how good and how pleasant it is for brothers and sisters to dwell together.
अनि दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहरको कुरा हुन्छ।
Not just together, but being united in unity.
अनि एकसाथ मात्र
In unity.
एकतामा एकसाथ सँगै हुने मात्र कुरा होइन, तर एकतामा चाहिँ भेला हुनु चाहिँ के छ? महत्त्वपूर्ण छ।
Now look at the end of verse 3, Psalm 133b, 3b. It says, for there the Lord commands the blessing, life forevermore. There the Lord commands the blessing, life forevermore. Where? It's number 5, verse 3.
So यहाँनिर लेखिएको छ भजन सङ्ग्रह 133:3मा परमेश्वरले चाहिँ त्यहाँ के गर्नुभएको छ? उहाँको परमेश्वरको आशिषहरूलाई चाहिँ त्यहाँनिर आदेश गर्नुभएको छ।
So God commands his blessing
परमेश्वरले आफ्नो आशीर्वादहरूलाई चाहिँ आदेश गरेर हामीमा पठाउनु भएको छ
when we are united together.
जब हामी एकतामा जोडिएको हुन्छौँ।
If a sergeant commands a blessing, that's important.
अनि यदि त्यो सेनाको लिडरले कमान्ड गर्दैछ भने,
If your boss commands something, that's important.
यदि हाम्रो हाकिमले कुनै कुरा भन्दैछ भने त्यो महत्त्वपूर्ण छ।
If a general commands something, that's important.
सेनाको हाकिमले कुनै कुरा भन्दैछ भने त्यो महत्त्वपूर्ण छ।
If a president or prime minister commands a blessing, it's important.
यदि हाम्रो देशको राष्ट्रपतिले केही भन्दैछन् भने त्यो महत्त्वपूर्ण छ।
If a prince or a sheikh commands something, it's important.
यदि शेखले कुनै आदेश दिन्छ भने त्यो महत्त्वपूर्ण छ।
But there's nothing greater than the commanded of the Lord.
तर परमेश्वरको आदेशभन्दा ठुलो चाहिँ कुनै पनि कुरा छैन।
God says, if you will unite together,
परमेश्वरले भन्नुहुन्छ यदि हामी एकतामा जोडिएको छौँ भने,
listen, this is good news. If we will unite together,
यदि हामी एकतामा जोडियौँ भने
God says, I will command blessing upon you.
परमेश्वरले चाहिँ आफ्नो आशिषहरूलाई हाम्रो बिचमा आज्ञा गरेर पठाउनुहुन्छ।
Life forevermore.
अनि प्रशस्त जीवन।
So we will experience God's blessing when we're united.
अनि हामीले चाहिँ परमेश्वर यदि एकतामा छौँ भने परमेश्वरको प्रशस्त आशिषहरूलाई महसुस गर्नेछौँ।
And number 6, we will see enemies defeated and prison doors open.
अनि छैटौँ नम्बर बुँदा छ, हामीले शत्रुहरूलाई पराजित गर्नेछौँ र जेलका ढोकाहरू खुल्ला देख्नेछौँ।
Do you know the story when King Jehoshaphat was surrounded by 3 armies?
अनि हामीलाई यो घटना थाहा छ कि योसापात राजा चाहिँ तीनवटा देशको सिपाहीहरूबाट घेरिएका थिए।
King Jehoshaphat was outnumbered 13 to 1.
अनि योसापातको सेनाहरू चाहिँ 13, अर्को सेनाहरू चाहिँ 13 गुणा ज्यादा थियो उनीहरूको सेनाभन्दा।
The army of Mount Seir, the army of the Ammonites, and the Moabites.
अनि मोआबी, अम्मोनी र अर्को सेना, तीनवटा सेनाहरू चाहिँ
They were surrounding the people of God.
तिनीहरूले चाहिँ परमेश्वरको जनहरूलाई पुरै घेरेका थिए।
They were all going to die.
अनि देख्दाखेरि लाग्थ्यो तिनीहरू सबैजना मर्नेवाला थिए।
There was no possibility for them to get out of this.
अनि त्यो ठाउँबाट उम्कने उनीहरूलाई कुनै आशै थिएन, ठाउँै थिएन।
They were stuck.
तिनीहरू चाहिँ अड्किएका थिए बिचमा,
There's no hope.
त्यहाँनिर आशै छैन।
But you know what happened in 2 Chronicles 20:20?
अनि हामीलाई थाहा छ के भयो दोस्रो इतिहास 20:20मा।
The people united together and sang, Lord, you are good,
अनि उनीहरू चाहिँ एकतामा भेला भएर उनीहरूले यो गाए कि परमेश्वर तपाईँ असल हुनुहुन्छ
and your mercy endures forever.
अनि तपाईँको करुणा सदा सर्वदा रहन्छ।
And the Bible tells us that all of those three armies killed each other,
अनि वचनले हामीलाई भन्दछ। अनि हामी यो घटना देख्न सक्छौँ त्यो सेनाहरूले चाहिँ एकले अर्कालाई मारे, त्यो तिनवटा देशका सेनाहरूले।
and not one of God's people perished.
अनि परमेश्वरको जनहरू चाहिँ एकजना पनि त्यहाँबाट नाश हुनु परेन।
And the riches and spoil was so great,
अनि त्यहाँ तिनीहरूको त्यो धनहरू यति प्रशस्त थियो कि
it took them 3 days to gather up the riches.
अनि परमेश्वरको जनहरूलाई 3 दिन लाग्यो त्यो तिनीहरूको धनहरूलाई बटुल्नको लागि।
So think about this.
अनि हामी सोचौँ यो समयमा जब तिनीहरू एकतामा भेला भए
When they united together, the enemies were defeated,
अनि शत्रुहरू चाहिँ हारे
and they gathered riches for 3 days.
अनि तिनीहरूले 3 दिनसम्म चाहिँ त्यो लुटको मालहरू चाहिँ बटुले।
Now, have you ever taken fruit off of a tree?
के हामीले कहिले रुखबाट त्यो फल टिपेका छौँ?
Do you have plums or pears in your country? Yeah? So when you were young, did you have a t-shirt and you put the fruits in?
हामीले राख्यौँ यसरी हाम्रो टी सर्टमा, पन्चामा,
And you put all of the fruits, whatever the fruit, you fill it up and it's falling out, right?
हाम्रो टी सर्टबाट पोखिने गरी हामीले हाल्यौँ होइन।
Well, they were gathering the riches falling out of their shirts.
अनि जब उनीहरूले त्यो लुटको माल बटुल्दै थिए उनीहरूको त्यसरी नै टी सर्टबाट झऱ्यो होला प्रशस्त भएर।
For 3 days, they were gathering riches
अनि 3 दिनसम्म चाहिँ उनीहरूले बटुली नै रहे,
because there was so much.
किनकि त्यो यति धेरै थियो,
And it was because they united together and worshiped the Lord.
किनकि उनीहरू चाहिँ एकतामा भेला भएका थिए र परमेश्वरको आराधना गरेका थिए।
And then how about Paul and Silas when they were in prison?
अनि हामीलाई थाहा छ पावल र सिलासको घटना, जब उनीहरू जेलमा थिए
They were in the Philippian jail,
अनि उनीहरू चाहिँ फिलिप्पीको जेलमा थिए।
and Josephus the historian said,
अनि जोसेफस भन्ने एकजना इतिहासकारले भन्नुभएको छ,
during gladiator games,
अनि ग्ल्याडिएटर भन्ने तपाईँहरूलाई थाहा छ,
the stadium was full.
अनि त्यसमा चाहिँ स्टेडियम पुरै भरिएको हुन्छ।
The prison dungeon was under the stadium,
अनि जेलमा भएको व्यक्तिहरूलाई चाहिँ त्यो स्टेडियमको बिचमा लगिन्छ।
and the sewer came up beyond their waist. The sewer, the sewage, the toilet.
त्यो टोयलेटबाट निस्किएको ढलहरू चाहिँ उनीहरूको यहाँसम्म आइपुगेको हुन्थ्यो।
And in that prison,
अनि त्यो जेलको व्यक्तिलाई,
Paul and Silas united together.
अनि त्यो जेलमा चाहिँ पावल र सिलास एकतामा थिए।
They prayed and sang praises to God
अनि उनीहरूले चाहिँ जेलमा हुँदा पनि परमेश्वरको आराधना गरे।
with their hands and feet locked in the prison dungeon.
अनि उनीहरूको हात र खुट्टाहरू चाहिँ के भएको थियो, ठिङ्गुरामा बाँधिएको थियो।
The Bible says the prisoners heard them.
अनि यसमा लेखिएको छ बाइबलमा कि अरू जेलका कैदीहरूले पनि उनीहरूको आवाज सुने।
The walls started shaking.
अनि त्यो पर्खालहरू चाहिँ हल्लिन थाल्यो,
The earth started quaking.
अनि भूकम्प आउन थाल्यो, अनि ढोकाहरू खुले जेलको।
The prison doors opened. And they started a church.
अनि त्यहाँनिर के भयो, एउटा मण्डलीको स्थापना भयो।
It's amazing what God can do when we unite together.
मतलब हामी देख्न सक्छौँ कति अचम्मको काम परमेश्वरले गर्नुहुन्छ।
So please hear me. When we unite together, prison doors are open and enemies are defeated.
अनि जब हामी एकतामा हुन्छौँ हामीले शत्रुहरूलाई पराजित गर्छौँ र जेलका ढोकाहरू खुल्ला हुनेछ।
Now I want you to hear 1 Corinthians chapter 1, verse 10.
अनि हामी यो समय हेरौँ पहिलो कोरिन्थी 1:10मा।
The Apostle Paul, by the power of the Holy Spirit,
अनि पावल प्रेरितले भन्नुभएको छ पवित्र आत्माको शक्तिद्वारा,
is speaking to us in this room.
अनि उहाँ आज बोल्दै हुनुहुन्छ हाम्रो बिचमा।
Touch somebody and say, God's going to speak to you right now.
अनि हामी आफ्नो साथीलाई छोएर भनौँ कि परमेश्वर हाम्रो बिचमा बोल्न चाहनुहुन्छ।
Now touch someone else and say, God's going to speak to you right now.
परमेश्वर तपाईँको बीचमा बोल्न चाहनुहुन्छ।
I appeal to you, brothers and sisters,
अब भाइ हो,
in the name of the Lord Jesus Christ,
हाम्रा प्रभु येशूको नाउँमा म तिमीहरूलाई आग्रह गर्छु
that all of you agree
कि तिमीहरू सबै एकअर्कासँग सहमत हो,
with one another.
एकअर्कासँग सहमत हो।
That's being united.
अनि यो चाहिँ के हो, एकतामा हुने कुरा हो।
In saying the same thing.
अनि एउटै कुरा भन्ने।
That there be no divisions among you.
ताकि हाम्रो बीचमा कुनै फुट नहोस्,
But notice what it says, but that you're perfectly united in mind and thought.
तर तिमीहरू एकै मन र एकै विचारका हो।
Jesus is our Lord.
येशू ख्रीष्ट हाम्रो परमेश्वर हुनुहुन्छ।
He was buried in the grave,
उहाँ चाहिँ चिहानमा गाडिनु भएको थियो,
but he was resurrected.
तर उहाँ चाहिँ बौरी उठेर आउनुभयो।
He's the Savior of the world.
अनि उहाँ चाहिँ सारा संसारको मुक्तिदाता हुनुहुन्छ।
We must be united around the apostles and prophets,
हामी एकतामा हुनै पर्छ। अनि प्रेरितहरूको शिक्षामा
with Jesus Christ being the cornerstone.
अनि येशू ख्रीष्ट चाहिँ त्यो शिक्षाको कुने ढुङ्गो हुनुहुन्छ।
We are the church.
हामी मण्डली हौँ, हामी परमेश्वरको शरीर हौँ, हामी परमेश्वरको घराना हौँ।
We are the body. We are the family. I want to ask you this question,
अनि यो समय उहाँले यो प्रश्न हामीलाई सोध्नुहुन्छ।
and I want you to contemplate and reflect.
अनि यो कुरामा हामी एकछिन विचार गरौँ।
What if you did your part to be united to this church?
अनि हामी यो समयमा सोचौँ कि हामीले के गरेका छौँ यो परिवारमा हुनको लागि, एकतामा हुनको लागि हाम्रो तर्फबाट के गरेका छौँ।
I want you to imagine with me
यो समयमा हामी सोचौँ
if we united as a community,
अनि हामी एकतामा यसरी परिवार भएर जोडियौँ भने,
united as a family,
एकतामा परिवार भएर जोडियौँ भने,
united as an army,
अनि हामी चाहिँ सिपाही जसरी एकतामा जोडियौँ भने,
united as a multiplied flock,
अनि हामी चाहिँ त्यो गुडान गरिएको त्यो झुन्ड जसरी एकतामा भयौँ भने,
united as the church of the living God,
अनि जीवित परमेश्वरको मण्डलीको रूपमा हामी एकतामा जोडियौँ भने
God will help us.
परमेश्वरले पक्कै हामीलाई सहायता गर्नुहुन्छ।
He will lift us. Do you receive these words today?
परमेश्वरले हामीलाई पक्कै उठाउनुहुन्छ।
Praise God. Why don't you put your hands up towards heaven like this? Lord of all creation,
सारा सृष्टिका परमेश्वर,
I pray your presence would be upon each one of us.
तपाईँको उपस्थिति हामी प्रत्येकको बिचमा भएको होस्,
That our ears did not just hear these in the outside,
ताकि हाम्रो कानले मात्र यो कुराहरू सुनेका छैनन्,
but that we heard these words in our heart.
तर हाम्रो हृदयले पनि यो कुरा सुनेका छन्।
Help us to apply these words
अनि हामीलाई यो कुराहरू लागू गर्न सिकाउनुहोस् हाम्रो जीवनमा।
into our life. Help us to be united as one family, as one army, as one church, in the name of Jesus Christ.
हामीलाई एकतामा रहन सिकाउनुहोस्, ताकि हामी एउटै परिवार हुन सकौँ, हामी एउटै आर्मी हुन सकौँ, हामी एउटै मण्डली हुन सकौँ, येशू ख्रीष्टको नाउँमा।
Now just close your eyes, and I want to ask you a question.
यो समयमा उहाँले एउटा प्रश्न सोध्न चाहनुहुन्छ हाम्रो बिचमा,
Have you made Jesus Christ your personal Lord and Savior?
के हामीले प्रभु येशू ख्रीष्टलाई हाम्रो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकारेका छौँ?
What I mean by that is, have you asked him to come into your heart?
के हामीले उहाँलाई हाम्रो हृदयमा आउनको लागि आग्रह गरेका छौँ?
Have you asked Jesus to be the center of your life?
के हामीले येशू ख्रीष्टलाई हाम्रो जीवनको केन्द्र हुनको लागि आग्रह गरेका छौँ?
Have you given him your past and present and future?
के हामीले हाम्रो वर्तमान, भविष्य, भूत सबै कुरा उहाँको अघि राखेका छौँ?
Have you been born again
के हामी पुनः नयाँ जन्म पाएका छौँ?
and received the life of God?
के हामीले उहाँको जीवनलाई पाएका छौँ?
It starts with acknowledging,
अनि
just admitting that you've sinned,
यो कुरा हामीले पाप गरेका छौँ भन्ने स्वीकार गर्ने कुराबाट सुरु हुन्छ।
but realizing Jesus is the solution
अनि येशू ख्रीष्ट मात्र एउटै उपाय हुनुहुन्छ भन्ने जान्नु पनि जरुरी छ हाम्रो सारा पापहरूको लागि।
for all of our sin. The Bible tells us the way to being born again
अनि वचनले हामीलाई भन्दछ, अनि नयाँ जन्मको एउटै मात्र बाटो छ,
is to believe in our heart
अनि हाम्रो हृदयमा विश्वास गर्नु
and confess with our mouth that Jesus Christ has been raised from the dead.
अनि हाम्रो मुखले स्वीकार गर्नु कि येशू ख्रीष्ट चाहिँ मृत्युबाट पुनरुत्थान हुनुभएको छ।
So I want all of us tonight
अनि यो साँझ हामी सबैजना
to say these simple words,
अनि यो कुरा हामी घोषणा गरौँ
to ask Jesus to be number one,
अनि येशू ख्रीष्टलाई हाम्रो पहिलो व्यक्ति भनौँ,
to ask Jesus to be the center of our heart,
हाम्रो हृदयको केन्द्र येशू ख्रीष्टलाई बनाऊँ
to ask Jesus to be the center of our life,
अनि हाम्रो जीवनको केन्द्र येशू ख्रीष्ट हुनुभएको होस्।
that he would come into our life and heart.
उहाँ हाम्रो जीवनमा अनि हाम्रो हृदयमा आउनुभएको होस्।
Let's just pray this simple prayer.
हामी यो प्रार्थना गरौँ।
Repeat after me. Lord of all creation,
सारा सृष्टिका परमेश्वर,
be number one in my life.
मेरो जीवनमा तपाईँ पहिलो हुनुहोस्,
Come into my heart.
मेरो हृदयमा आउनुहोस्,
Help me.
मलाई सहायता गर्नुहोस्, मलाई निको पार्नुहोस्।
Heal me. Fill me with your Holy Spirit.
तपाईँको पवित्र आत्माले मलाई भर्नुहोस्।
I believe in my heart
मेरो हृदयमा म विश्वास गर्छु
that Jesus Christ died on the cross.
येशू ख्रीष्ट चाहिँ क्रुसमा मृत्यु हुनुभयो।
And I believe in my heart
मेरो हृदयमा म विश्वास गर्छु
that he was raised from the dead.
अनि उहाँ चाहिँ मृत्युबाट पुनरुत्थान हुनुभएको छ।
And I believe in my heart that Christ died for me,
अनि मेरो हृदयमा म विश्वास गर्छु अनि येशू ख्रीष्ट मेरो निम्ति मर्नुभयो अनि मेरो मुक्तिको लागि।
for my salvation, and he is the Lord of all.
अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ।
He's the Lord of everything.
अनि सबै कुरामा उहाँ परमेश्वर हुनुहुन्छ।
He's the Lord of everyone.
अनि सबै व्यक्तिको उहाँ परमेश्वर हुनुहुन्छ।
He's the Lord over all other religions. And Jesus Christ is Lord of all.
येशू ख्रीष्ट चाहिँ सबैका परमेश्वर हुनुहुन्छ।
And since Jesus is Lord of all,
अनि येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ।
I make you my Lord in my life.
अनि म तपाईँलाई मेरो परमेश्वर बनाउँछु
Help me, Lord, to live for you by your strength and your power.
तपाईँको निम्ति जिउन तपाईँको शक्तिद्वारा।
In Jesus Christ's name, amen. Thank you all so much. Genesee.